नमस्कार। आज म नेपाली राजनीतिमा स्थापित भएका तीनजना नेताहरूको पात्र र प्रवृत्तिको चर्चा गर्छु र उनीहरूको पात्र र प्रवृत्तिगत पक्षले नेपालको राजनीतिमा कस्तो असर गर्दछ भन्ने चर्चा गर्न चाहन्छु। पहिलो नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओली नेपाली राजनीतिमा आफ्नो राजनीतिकै उत्तरार्धतिर आइपुग्नु भएको छ र उहाँको पर्फर्मेन्स, उहाँको छवि र उहाँको राजनीतिक एउटा पहिचान चाहिँ अहिले बदनाम भएको छ। अर्थात् नेपाली राजनीतिमा प्रधानमन्त्री भएर निष्कलङ्कित भएर कलङ्करहित भएर बहिर्गमनमा परेका मनमोहन अधिकारी हुन्, कृष्णप्रसाद भट्टराई हुन् या मन्त्री परिषदको अध्यक्षताको रूपमा संविधान सभाको निर्वाचन सम्पन्न गराएका खिलराज रेग्मी हुन् या नेपालको संविधान 2072 को निर्माण गर्दाताका प्रधानमन्त्री हुनुभएका सुशील कोइराला हुन् या आफू प्रधानमन्त्री भएरै देशमा विभिन्न किसिमका राजनीतिक परिवर्तनको नेतृत्व गर्नुभएका र जीवनको उत्तरार्धमा महानायकको उपाधिसहित यो इहलोकबाट बिदा हुनुभएका गिरिजाप्रसाद कोइराला नै किन नहुन्, उहाँहरूको जस्तो एउटा केही हदसम्म पछिसम्म सम्झिने छवि निर्माण गरेर केपी ओलीले आफ्नो राजनीतिक व्यक्तित्व बनाउनु भएन। आजसम्मको मितिमा यदि केपी शर्मा ओलीको साङ्गोपाङ्गो जीवनको व्यक्तित्वको पाटोलाई विश्लेषण गर्ने हो भने राजनीतिको प्रारम्भिक कालखण्ड बहुत गौरवमय छन् उहाँका। जेल नेल त्याग योगदानका काली लाग्दा इतिहासले भरिएका छन् उहाँको जीवन। तर 2046 सालको परिवर्तनपछि नेकपा एमालेमा हुँदा या गृहमन्त्री हुँदा या प्रधानमन्त्री हुँदा या नेकपा एमालेको अध्यक्ष हुँदा केपी ओली शर्माबाट निर्वाह भएको भूमिकाले सधैँ आलोचना खेपेको छ, विवाद खेपेको।